नमस्कार, यो भिडियोमा मैले राहुसँग जोडिएर कुराकानी गर्नेछु। राहुले तपाईँ चार राशिको जीवनमा निकै ठुलो सफलता दिँदैछ। राहु अहिले उत्तर भाद्रपदा यानि कि शनिको नक्षत्रमा छ। शनिको नक्षत्रमा राहु हुँदा र शनिसँगै हुँदा भृगु नन्दी नाडीले चाहिँ एउटा घर यता एउटा घर उता भएको ग्रहलाई सँगै मान्ने हुन्छ। यो भिन्न भृगु नन्दी नाडी अनुसार चाहिँ अथवा BNN theory अनुसार चाहिँ शनि र राहु सँगै छ। शनिलाई सपोर्ट राहुले गरेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ चार राशिको जीवनमा आकस्मिक लाभ हुने हुन्छ अथवा तपाईँ धेरै धनी बन्न सक्नुहुन्छ। तपाईँको नसोचेका कामहरू बन्नेछन्। जीवनमा ठुलो उपलब्धि हुनुहुन्छ हुनुपर्ने छ भने यही समय हुन्छ। कृपया तपाईँ तयारी रहनुहोस् वा कुनै किसिमको काम गर्नु पर्यो भने समय यही हो। तर भाद्र महिनाको 21 गते पछाडि नै तपाईँको जीवनमा चाहिँ परिवर्तन हुन्छ। किनभने राहु शुक्ल पक्षमा जहिले पनि खुसी हुन्छ। राहु शुक्ल पक्षमा र यो श्रावण शुक्ल पक्षमा खुसी हुने कारणले गर्दा राहुले धेरैको जीवनमा भाग्योदय गर्ने हुन्छ। तपाईँको व्यापार व्यवसायको क्षेत्रमा भाग्योदय गराउने हुन्छ। समय यही हो तपाईँको लागि। जीवकारक ग्रह बृहस्पतिको साथमा जीवित भएर मङ्गल सेम हाउसमा बसेको, सँगै बसेको, बृहस्पति जीवित भएको अवस्था, तपाईँको इच्छा डिजायरहरू जीवित भएको अवस्था, राहु शनिको नक्षत्रमा आएको, शनि व्यापारी पनि हो, राहु व्यापारी पनि हो। जे जति पैसा दिन्छ राहुले दिने हुन्छ। र तपाईँको जीवनमा आजसम्म जति धनी मान्छेहरू हुन्छन् वा तपाईँको जीवनमा जति पैसा आयो त्यो राहुको कारणले मात्रै पैसा आउँछ। राहु कुण्डलीमा छैन भने पैसा आउँदैन। र राहु मात्रै मान्छेलाई धनी बनाउन सक्छ। मल्टिमिलियनियर्स बनाउने राहु हुन्छ, बिलियनियर्स बनाउने राहु हुन्छ। तपाईँ आज कुनै काम मेहनत गरेर खानुहुन्छ भने त्यो राहु होइन। तपाईँ भ्रममा जिउन सक्ने आधार तयार गर्छ, तपाईँलाई गाडी तयार गर्छ, तपाईँलाई घर तयार गर्छ, तपाईँको करोडौँ ब्याङ्क ब्यालेन्सहरू तयार गरिदिन्छ। यो सबै राहु हुन्छ। र राहु जन्मकुण्डलीमा शुभ छ, तपाईँ मल्टिमिलियनियर्स बिलियनियर्स हुन सक्नुभयो। तपाईँको व्यापार चाहिँ मल्टिपल हिसाबमा हुन सक्ने हुन्छ, मल्टिपल देशहरूमा हुन सक्ने हुन्छ अथवा चाहिँ ब्रान्चेसहरू धेरै देशमा हुन सक्ने हुन्छ। तपाईँको राहु शुभ हो। राहु खराब हो, तपाईँको जीवनमा त्यहाँभन्दा कठोरता, त्यहाँभन्दा सङ्घर्ष, जेल नेल सबै आउने हुन्छ। राहु तपाईँले आफै खराब बनाउने हो, तपाईँको बेहोराले खराब बनाउने हो। जबसम्म तपाईँ अपाङ्गलाई दान गर्नुहुन्न, जबसम्म चाहिँ असक्षम व्यक्तिहरूलाई चाहिँ दिन सक्नुहुन्न, जबसम्म खुलेर गुरुलाई दिन सक्नुहुन्न वा विश्वास गर्न सक्नुहुन्न, यो अथवा चाहिँ तपाईँ कसैप्रति विश्वास छैन, तपाईँ ढाँटेर बोल्नुहुन्छ, यसको सबैभन्दा एन्टी त हार्ड ड्रिङ्क्स हुन्छ। हार्ड ड्रिङ्क्स गर्नुहुन्छ भने राहु यसै खराब। जति पनि 90% व्यक्तिहरू जो हार्ड ड्रिङ्क्स गर्छन् उनीहरू जीवनमा कहिले पनि व्यापारमा सफल हुँदैनन्। या त 60को एजमा होस्, 55को एजमा होस्, 50को एजमा होस्, जेल नेलै हुने हो र तलै पर्ने हो। उनीहरूको छोरा नातिको भाग्यबाट नै उनीहरूको जीवन सफल हुने हो। यो कुरामा तपाईँ यकिन मान्नुहोस्। र तपाईँ पाँच राशिको जीवन सबभन्दा शुभ छ। सबैभन्दा पहिले वृष राशि हुनेछ। वृष राशिको चाहिँ शनिको घर 9 र 10 हो। यो हिसाबमा तपाईँको जीवनमा निकै ठुलो सफलता हुन्छ। करियरको क्षेत्रमा राम्रो हुनेछ, भाग्यको क्षेत्रमा राम्रो हुनेछ। राहुले पनि सपोर्ट गर्ने, शनिले पनि सपोर्ट गर्ने भएको कारणले गर्दा तपाईँ वृष राशिको जीवनमा कायापलटको सम्भावना हुन्छ। यो लगभग लगभग कहिलेसम्म हुन्छ भन्दा यो वर्षैभरि राहु चाहिँ शनिको नक्षत्रमा छ। अब शनि भनेको न्याय हो, नीति नियममा बस्नुहोस्, तपाईँको जीवन निकै धन्य धन्य हुनेछ। समस्या भनेको तपाईँको आफ्नो मन र मस्तिष्कले मात्रै तय गर्ने हो। तपाईँको धेरै पैसा आयो, कुनै ठुलो बर्थडे मनाउँ भन्नुभयो भने शनि खराब हुन्छ। शनि कतिपय अवस्थामा चाहिँ बर्थडे मनाउने, यो लाल किताबहरूमा हेर्नुहोस् होइन, रेमेडिजको हिसाबमा हेर्नुहोस्, कतिको अवस्थामा चाहिँ यहाँ निश्चित एउटा घरमा बस्दा, एउटा खाना नम्बर निश्चितमा बस्दा चाहिँ शनि बस्दा चाहिँ तपाईँले बर्थडे गर्नुभयो, ठुलो किसिमको पार्टीहरू गर्नुभयो भने पनि कतिपय अवस्थामा तपाईँ कङ्गाल भएका स्थितिहरू छन् होइन। यो एउटा निश्चित नियम हो। त्यसैले वृष राशिको लागि सर्वाधिक शुभ समय छ। र वृष राशिको जीवनमा के नयाँ हुन खोज्दैछ, तपाईँ आफू नीति नियममा बस्नुहोस्, अनुशासनमा बस्नुहोस्, हार्ड ड्रिङ्क्सहरूमा कमी गर्नुहोस् वा तपाईँ निश्चित ठाउँमा मात्रै पिउने गर्नुहोस् होइन, ढाँटेर नबोल्नुहोस्। एउटा आफ्नो एउटा एकजना यस्तो व्यक्ति बनाउनुहोस्, उहाँलाई नढाँट्नुहोस्, बाँकीलाई ढाँटे हुन्छ, तर आफ्नो गुरु वा कसैसँग चाहिँ ढाँटेर नबोल्नुहोस्। तपाईँ वृष राशिको जीवनमा यो भाद्र महिनाको 21 गते पछाडि नै तपाईँको भाग्योदयको सम्भावना छ र निकै ठुलो भाग्योदय हुन सक्ने सम्भावना छ। यसैले तपाईँको जीवनमा निकै राम्रो गर्न सक्ने हुन्छ। अर्को राशि हुनेछ वृश्चिक राशि हुनेछ। वृश्चिक राशिको सेयर मार्केटबाट अथवा कतै निश्चितबाट लटरीहरू लाग्न सक्ने। तपाईँको राहु पञ्चममा शनिको नक्षत्रमा उत्तर भाद्रपदाको चाहिँ राहु, यहाँभन्दा शुभ चाहिँ परिस्थिति हुँदैन राहुको।
र तपाईँको यही समय हो कमाउने वृश्चिक राशिले र तपाईँ वृश्चिक राशिको जीवनमा निकै ठुलो सफलताहरू हासिल हुन सक्ने समय छ। आर्थिक उन्नतिमा कायापलटको समय छ र तपाईँ के गर्न चाहनुहुन्छ त्यो राहुले दिने हो। मान्छेलाई कहिल्यै करोडपति बनाउँछ समयले भने यो अबको भाद्र 21 गते पछाडि यो वर्षभित्रमा तपाईँलाई बनाइसक्छ वा तपाईँको बल्ले बल्ले हुन सक्ने समय छ। र वृश्चिक राशिको जीवनमा चाहिँ एउटा नीति नियमको पालना धेरै नै कम हुन्छ। तपाईँमा आफूमा धेरै राम्रो क्षमता छ, तपाईँको अस्थिरता हुन्छ। वृश्चिक राशिको व्यक्तिको कुनै कुरा ठुलो परिणाममा आइसक्यो, तपाईँमा गोजीमा एक सुको पैसा थिएन, तपाईँको हातमा 2 करोड पर्यो भने तपाईँलाई त्यो उग्रताले छोड्दैन। तपाईँ शान्त हुन सक्ने मान्छे नै होइन, वा तपाईँ कुनै आध्यात्मिकतालाई पक्ड्न सक्ने व्यक्ति नै होइन, तपाईँ कुनै मल्टिमिलिनियर्स वा बिलिनियर्सको एउटा लिनेजलाई पक्ड्न सक्ने व्यक्ति नै होइन, तपाईँ एउटा ईश्वरीय लिनेज वा गुरुको लिनेजलाई पक्ड्न सक्ने व्यक्ति नै होइन। तपाईँमा भएको त्यो असीम भित्रको हो त्यो दिमागमा यसै पनि ट्यालेन्ट हुनुहुन्छ। एजुकेसन वा ज्ञानको घमण्ड त भयो, एजुकेसन भनौँ न शिक्षाको घमण्ड त भयो, तपाईँलाई ज्ञानमा त मूर्खै बनाइदिन्छ कहिलेकाहीँ समयले होइन। तपाईँको आफ्नो क्षमता अब्बल क्षमता हो। तपाईँ साइन्सको स्टुडेन्ट हुनुहोला अथवा चाहिँ तपाईँ कुनै निश्चित क्षेत्रमा काम गर्नुहोला, तपाईँलाई आध्यात्मिकतामा चासो छैन, तपाईँ हुने जिरै हो पछि, तर यो समय दिँदैछ भनेपछि मेरो कुरालाई मान्नुहोला। तपाईँ वृश्चिक राशिको जीवनमा कायापलटको सम्भावना बन्छ होइन, र निकै ठुलो उपलब्धिहरू हुँदैछ। राहुले एकचोटि गराउने हो र दोस्रोचोटि तपाईँ त्यहाँ मुनाफा नखोज्नु। जस्तो सेयर मार्केटमा एकचोटि फाइदा भयो भने म दोस्रोचोटि इन्भेस्ट गर्छु, म यसबाट फाइदा पाउँछु भनेर इन्भेस्टमेन्ट गर्नु भने त्यो डुब्नेवाला छ। एकचोटिलाई अन्तिमसम्म पुगेर लिने हो, त्यस पछाडि छोडिदिने हो त्यो ठाउँ, अनि अर्को वर्ष वा अर्को वर्ष गर्ने हो, यसरी गर्ने हो होइन। तपाईँको उत्तर भाद्रपदा भन्ने नक्षत्रै राम्रो हो। यो नीतिको नक्षत्र हो, यो एउटा वेदको नक्षत्र हो। यहाँ 4 वेदहरू हुन्छन् यो उत्तर भाद्रपदा नक्षत्रमा। र कसरी 4 वेद हुन्छ भन्दाखेरि चाहिँ यो नीति मान्छ यो उत्तर भाद्रपदाले। के नीति छ? मौद्रिक नीति पनि मान्छ यसले, कानुन संविधान पनि मान्छ, वेदको नीति पनि मान्छ, धर्मशास्त्र आध्यात्मिक नीतिहरू पनि मान्छ, घरको सानो सानो कुराको नीति पनि मान्छ। भनेपछि यो उत्तर भाद्रपदा नक्षत्र निकै राम्रो नक्षत्र हो। र यो नक्षत्रमा चाहिँ राहु बस्ने बित्तिकै तपाईँको जीवनमा कायापलट गर्ने हुन्छ वृश्चिक राशिको, र वृश्चिक राशिका धेरैवटा कामहरू बन्नेछन् र तपाईँको जीवनमा चाहिँ कुनै नयाँ किसिमको उपलब्धिहरू हासिल हुन सक्ने अवस्थिति हुन्छ। जब आयो शनि अनि धनी भन्ने जस्तो एउटा नियम हुन्छ। यो शनि चाहिँ कन्या राशिको लाइफमा व्यापार स्थानमा आएको अवस्थिति छ र शनि आएको होइन, यो राहुको अवस्थिति हो। यो राहु शनिमा परिणत भएको उत्तर भाद्रपदाको नक्षत्रको हिसाबमा र कन्या राशिको जीवनमा निकै ठुलो व्यापारिक सफलताहरू हासिल हुन सक्ने हुन्छ। तपाईँ इन्भेस्टमेन्ट गर्नुहोस्, म सफलतामा पुर्याउँछु भनेर भनेको अवस्थिति छ समयले, र तपाईँको जीवनमा केही कायापलटको अवस्थितिहरू चाहिँ रहने हुन्छ। निकै शुभ समय छ र निकै सफल बन्न सक्ने अवस्थितिहरू छ। अर्को राशि हुनेछ कर्कट राशि हुनेछ। कर्कट राशिको भाग्य स्थानमा राहुको अवस्था छ, भाग्य स्थान शनिको अवस्थिति हो। तपाईँ यो उत्तर भाद्रपदा नक्षत्र एउटा नियम नीति मान्ने नक्षत्र हो र तपाईँले नियम नीति मान्नुभयो भने कर्कट राशिको जीवनमा निकै ठुलो सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको आर्थिक उपलब्धि हुनेछ, सामाजिक उपलब्धि हुनेछ, देश विदेशको यात्रा हुनेछ, आफ्नो जबमा प्रमोसन हुनेछन्, गरेको कामहरू राम्रो हुनेछ, गङ्गा स्नानहरू हुनेछ, आध्यात्मिक चेतना बढ्न सक्ने हुन्छ, नयाँ कामको थालनी हुन सक्ने हुन्छ। तपाईँमा भित्र भएका चुनौतीहरू सकिनेछन्, तपाईँभित्र भएका समस्या, चिन्तन मननका कुराहरू सकिनेछन्। यो कर्कट राशिको लाइफमा चाहिँ के हुन्छ जीवनमा भने जहिले पनि आध्यात्मिक स्वरूपको अवस्थितिमा स्थापित हुनुपर्ने हुन्छ। तपाईँ ठुलोमा सबैभन्दा ठुलो हो, तपाईँ व्हेल माछा पनि हो होइन, सानोमा सबैभन्दा सानो माछा पनि हो र तपाईँ गडेरा भन्छ नि सबभन्दा सानो माछा पनि हो। र तपाईँ शीतलतामा तैरिन सक्ने र पानी बिना बाँच्न नसक्ने अथवा एउटा प्रकृतिसँग रमाउने एउटा ईश्वरीय गुण भएको अति सक्षम राशि पनि हुनुहुन्छ। यो जहिले मैले भन्ने गरेको छु। र तपाईँको जीवनमा जीवप्रतिको अस्तित्व जहिले पनि राम्रो छ। बृहस्पति उच्च हुन्छ, किनभने कर्कट राशिको घरमा बृहस्पति उच्च भएको हुन्छ। किन उच्च हुन्छ भने जीवको अस्तित्व पानीमा हुन्छ भन्ने कुरा चाहिँ हुन्छ कि जीवको अस्तित्व सुरुमा पनि पानीमा थियो र अन्तिमसम्म पनि पानीमा हुनेछ। र मान्छे नहुँदा पनि जीवको अस्तित्व सबैभन्दा पहिले पानीमा थियोको आधारमा नै बृहस्पति जीवकारक ग्रह चाहिँ जल जहाँनिर जल हुन्छ त्यहाँनिर उच्च हुन्छ र तपाईँमा उच्च छ होइन। तपाईँ कर्कट राशिको व्यक्ति जन्मिँदै बृहस्पति उच्च लिएर जन्मिनु भएको होस्, कुण्डलीमा जहाँसुकै बसोस् है।
र तपाईको चाहिँ कर्कट राशिको भाग्यस्थानमा चाहिँ राहु शनिको नक्षत्रमा हुँदा शनिले चाहिँ भाग्य वृद्धि गर्ने हो र तपाईको वृद्धिको समय आयो। अब तपाईको सन्तान वृद्धिको समय आयो, करियर वृद्धिको समय आयो, अथवा कुनै पनि कुरामा प्रोग्रेस हुने कुरा चाहिँ तपाईको लाइफमा आछ। सक्सेस भन्ने कुरा चाहिँ सानो पनि हुन्छ र ठुलो पनि हुन्छ। सक्सेससँग आध्यात्मिकता जोडिन्छ। तपाईँ धेरैजनालाई आध्यात्मिकता के हो थाहा हुँदैन, मङ्गलबार व्रत बसेर आध्यात्मिकता हुँदैन, यो चाहिँ बुझ्नु पर्यो। आध्यात्मिकता अलग्गै कुरा हो, मङ्गलबार व्रत बस्नु अलग्गै कुरा हो। धार्मिकताको कुरालाई आध्यात्मिकतासँग कहिले पनि जोड्न मिल्दैन, यो चाहिँ तपाईँलाई थाहा होला होइन। र यो राहु भनेको आध्यात्मिकता हुन्छ, राहु धर्मको विरोध हुन्छ, तर आध्यात्मिकताको हिसाबमा राहुलाई केतुले कन्ट्रोल गरेको हुन्छ। त्यसैले जहिले पनि राहु चाहिँ आध्यात्मिकतासँग हुन्छ। भ्रामिक आध्यात्मिकता, कुनै ठुलो गुरु देख्नुभयो र देख्ने बित्तिकै तपाईँमा भ्रम आयो, त्यो भ्रम हो। एउटा ठुलो गुरु देख्नु भ्रम हो, किनभने ठुला गुरुहरू जङ्गलभित्र वा तपस्यामा वा चाहिँ भित्र हुन्छन् र कोही बाहिर देखिन्छ भने ऊ ठुलो होइन भनेर तपाईँ बुझ्न सक्नुहुन्छ होइन। त्यो तपाईँ जुन भ्रम आयो त्यो राहु हुन्छ। र राहु भाग्य स्थानमा जाँदा तपाईँलाई भाग्यको भ्रम पनि आउन सक्ने हुन्छ कतिपय अवस्थामा, तर शनिको नक्षत्रमा हुँदा भ्रम दिँदैन राहुले। अलि समय नीतिमा बसेर काम गर्ने हुन्छ, वेदमा बसेर, चार वेदमा बसेर काम गर्ने अवस्थिति हुन्छ होइन। त्यसैले आध्यात्मिकतालाई चाहिँ स्वीकार गरेर आफ्नो करियर जीवनलाई अगाडि बढाउन चाहनुभयो, गङ्गा स्नान गर्नुभयो, तपाईँको शिरमा गङ्गाको जल पर्यो भने मात्रै पनि तपाईँलाई अथाह पुण्य हुने समय पनि हो यो। यो भाग्यस्थानमा चाहिँ राहुको समय होइन। तपाईँको जीवन धेरै माथि जान सक्ने अवस्थिति चाहिँ देखिन्छ र कर्कट राशिको जीवनमा निकै ठुलो फलिफाप छ। वर्षको अन्तिमसम्म, फागुन महिनाको अन्तिमसम्म नै तपाईँको उत्तर भाद्रपद नक्षत्रले काम गर्ने हुन्छ र कर्कट राशिको जीवनमा निकै सफल समय हुनेछ। अर्को राशि हुनेछ मकर राशि हुनेछ। मकर राशिको तेस्रो हो, तेस्रो शनि पनि शुभ, राहु पनि शुभ होइन। र मकर राशि तपाईँको राशि स्वामीमै राहु जाँदा चाहिँ श्रावण शुक्ल पक्षको समय, जहाँ राहु खुसी हुने समय, जहाँ राहुको पूजा हुने समय, यो समयमा चाहिँ तपाईँको जीवनमा निकै ठुलो सफलता हासिल हुन सक्ने अवस्थिति छ। आर्थिक उन्नति राम्रो हुनेछ, पराक्रम जोस जाँगरहरू बढ्नेछ, उपलब्धि नै उपलब्धिको समय छ, देश विदेशको यात्रा हुनेछ, प्रमोसन हुनहरू हुने हुन्छ, करियरमा चाहिँ सफलताहरू हासिल हुन सक्ने हुन्छ। तर तपाईँ एउटा नीतिमा बसेर काम गर्नुपर्ने अवस्थिति हुन्छ। नीतिमा बस्नु भएन भने तपाईँ ध्वस्त हुन सक्ने समय पनि हो र नीतिमा बसेर गरिएका कामहरू राम्रो हुनेछ। मकर राशिको व्यक्तिहरू सुन्नुहोस् है, तपाईँ सुरुमै मकर राशिको व्यक्ति जहिले पनि नीतिमा बस्नुपर्छ। तपाईँमा नीतिमा बस्नु भएन भने अन्तिममा तपाईँ मारिन पनि सक्नुहुन्छ, आफू मर्न पनि सक्नुहुन्छ। तपाईँलाई दुःखले कहिले पनि छोड्दैन। तपाईँ नीतिमा बस्नुपर्ने हुन्छ र तपाईँको राशिमा राहु आउँदाखेरि तपाईँ अझ नीतिमा बस्नुपर्ने हुन्छ। के छ सही त्यो मात्रै गर्ने हो, सत्य के हो त्यसको पछाडि लाग्ने हो। र सत्य यो हो र सत्य बाहिर बोले जसो गर्ने, भित्र चाहिँ तपाईँले अनदेखा गरेर चाहिँ अरू अरू काम गर्ने गर्नुभयो भने तपाईँ सिद्धिने नै हो। यसमा चाहिँ ईश्वरको पनि केही लाग्दैन र शक्तिले कहिले पनि क्षमा गर्दैन। जुन ईश्वरीय शक्ति इनर्जीको अवस्थिति हुन्छ, यसले कहिले पनि माफी आजसम्म गरेको थाहा छैन र तपाईँ कुनै हालतमा पनि तपाईँलाई माफी हुनेवाला छैन। त्यसैले मकर राशिको जीवनमा सफल व्यक्तित्व हुनु छ भने ईश्वरीय इनर्जीसँग अगाडि बढ्नुपर्ने हुन्छ र मकर राशिको लाइफ एकदमै राम्रो हुन सक्ने समय देखिन्छ। आर्थिक प्रोग्रेस हुनेछ, आध्यात्मिक उपलब्धि हुनेछ, देश विदेशको यात्राहरू हुनेछन्, प्रमोसनहरू हुनेछन्, तपाईँको हिम्मत जोस जाँगरहरू बढ्नेछ र निकै सफल हुन सक्ने समय चाहिँ देखिन्छ होइन। यो चार राशिको जीवनमा निकै व्यापक सफलताहरू हुन सक्ने समय देखिन्छ।